ल।
नमस्कार एभ्रिवान, म पुष्प कुमारको र म आज चाहिँ यहाँ छु मूलपानी स्थित बाबा चोक नजिकै ओखलढुङ्गा चम्पादेवी गाउँपालिका वार्ड नम्बर 5 होइन त निवासी, हाल यहाँ रहनुभएको नरेन तामाङ र उहाँको श्रीमती, उहाँ चाहिँ किडनी फेल मृगौला पीडित हुनुहुन्छ। विगत 2 वर्षदेखि यता एकदमै पीडित हुनुहुन्छ। अनि हाल चाहिँ उहाँले हस्पिटल मेडिकल कलेज धाउने हप्ताको दुईचोटि धाइरहनु भएको छ। अनि यो अवस्थामा एकदम अवस्था पनि एकदमै निम्न वर्गका, एकदम समस्या भएको कारणले गर्दाखेरि उहाँको उसको लागि चाहिँ सहयोगको लागि साउदीबाट चाहिँ सुबास मोक्तानज्यूले एउटा अभियान नै चलाएर नरेन तामाङ बचाऊ भन्ने एउटा अभियान चलाएर उहाँले पनि केही रकमहरू सङ्कलन गर्नुभएको थियो र उहाँकै त्यो सहयोगको एउटा उसलाई आत्मसात गर्दै मेरो हितैषी मित्र खिलक तामाङ ओखलढुङ्गाकै हुनुहुन्छ र उहाँ पनि हाल साउदीबाटै उहाँको पहलबाट पनि केही रकम उहाँले जुटाउनु भएको थिएछ। त्यो रकमलाई चाहिँ नि मलाई कल गरेर भन्नुभयो, भाइ तपाईँ गएर त्यहाँनिर परिवारको के छ अवस्था, कस्तो छ, पीडितको कस्तो छ अवस्था, अलिकति राहत हुनसक्छ, गएर बुझाइदिनुहोस्, गएर हस्तान्तरण गरिदिनुहोस्, के छ खबर त्यो अलिकति चाहिँ नि तपाईँले उ गर्नुहोस्, अब एउटा भिडियो सानो बनाउनुहोस् र एउटा फोटोहरू लिनुहोस् भनेर भन्नुभएको थियो। अब त्यो कारणले गर्दाखेरि चाहिँ म हस्तान्तरण गर्न यहाँनिर आएको छु। उहाँले साउदीबाट पठाउनु भएको रकम 90,000 छ, नेपाली 90,000 र थुप्रै सहयोगीदाताहरूको नामहरू छ, यही भिडियोमा एट्याच गरेर राखिनेछ। त्यसको लागि यो एउटा प्रशंसनीय कार्य हो, एउटा सहयोग जुन खिलक तामाङले गर्नुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद। र यो रकम चाहिँ नि म हस्तान्तरण गर्नको निमित्त म यहाँ आएको छु। यो रकम म हस्तान्तरण गर्छु जुन 90,000 छ। यो चाहिँ नि 90,000 छ, खिलकले मलाई लगाइदिनु भएको है त, दिदीलाई नै दिँदा पनि हुन्छ होला। हजुर, अनि उहाँले चाहिँ एउटा के छ कस्तो छ त्यहाँनिर पारिवारिक दाईको अवस्था कस्तो छ पीडित दाईको भनेर भन्नुभएको छ। यो अलिकति घाउमा चाहिँ एकदम दुःखद समय, एउटा घाउमा चाहिँ थोरै मलमपट्टि लागेको जस्तो जस अनुभूति हुन्छ होस् भन्ने हिसाबले मैले सङ्कलन गरेर पठाएको छु भाइ, त्यहाँनिर गएर भेट्नुहोस् भनेर भन्नुभएको छ। अनि दाई पीडित उहाँ दाई हुनुहुन्छ, उहाँ चाहिँ दिदी परिवार, उहाँको चाहिँ 3 छोरीहरू हुनुहुन्छ, साना सानै हुनुहुन्छ। र दाईको अवस्था कस्तो छ त दाई अहिले?
हजुर, अहिले हप्तामा दुईचोटि डायलिसिस गरिराखेको छ। कहिले अब गाह्रो हुन्छ, टाइम टाइममा गाह्रो भइरहेको छ, हस्पिटल धाइराख्नु पर्ने। अब अहिलेको अवस्था यस्तै छ, लकडाउनले गर्दा ट्याक्सीमा जाने ट्याक्सीमा आउने, अलि खर्चको अभाव पर्यो र साथीभाइहरूले सहयोग गरिराखेको छ। अलि यही सहयोगमा अब मन बुझाउँदैछु मैले पनि, अलिक दिन केही बाँच्छ कि भनेर। अब साथीभाइहरूलाई सबैलाई, यो सहयोगी मनहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म खिलक भाइलाई धेरै धेरै धन्यवाद, उहाँले सहयोग जुटाउनु भएकोमा। सबै सम्पूर्ण साथीहरूलाई, उहाँ भाइहरूले दुःख पाएर आउनुभयो भक्तपुरबाट, उहाँ भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरेर सबै सहयोगी मनहरूले सहयोग गर्यो भने एक दुई वर्षमा पनि बाँच्नु पाउँछ कि भन्ने आशा लिँदछु मैले। सबैलाई नमस्कार छ मेरो, सहयोग गरिदिनुहोस्, सबैलाई हार्दिक अनुरोध गर्दछु सहयोगको लागि। नमस्कार।
हजुर, अवश्य दाइ। र उहाँले उहाँको परिवार श्रीमतीले अघि पनि भन्नुभयो जस धेरै हरेस खाएको थियो। अब मैले चाहिँ नि अब धेरै समस्या, अब हस्पिटल धाइरहनु पर्ने, म जस्तोलाई मात्रै यस्तो दुःखद समय जहिले पनि पीडा हुँदो रहेछ भन्ने कुरा लागिरहेको थियो भनेर भन्नुभयो। र पछि उहाँले पनि एउटा सहयोगको अपिल गर्नुभयो। बिस्तारै बिस्तारै सहयोगहरू आउने क्रम छ। अनि अहिले चाहिँ नि औषधि उपचारहरू केही सामान्य भनौँ घाउमा लागेको चोट लागेको ठाउँमा मलमपट्टि बाँध्दाखेरि चाहिँ थोरै सुखद अनुभूति हुन्छ। त्यो कुरा चाहिँ अहिले भइरहेको छ, त्यो चिज चाहिँ भइराखेको छ। भाइहरूले सबैजनाले सहयोग गरिराख्नु भएको छ। र अहिले चाहिँ अलिकति बाँचिन्छ, बचाउन सकिन्छ कि भन्ने अब केही।
समय भए पनि अलिक अब एउटा राहत मिलेको अवस्था जस्तो छ। त्यस्तो जस बाँच्न म पनि बाँच्न सकिने अलिकति ऊ के अरे हिम्मत जुटाएको छु भन्ने खालको कुरा गर्नुभयो। र दाई दिदी हार नखानु, हरेस नमान्नु होला, बाँच्ने पक्कै पनि बाँचिन्छ। हामीभन्दा चाहिँ नि कस्तो कष्टकर जिन्दगीहरू बिताइरहेका छ र हरेक रोगहरूसँग लडिरहेको हरेक व्यक्तिहरू देख्न सकिन्छ हो कि। अब अहिलेको समयमा एउटा व्यक्तिले पो नसक्ला त, अब त्यस्तो कुराहरूमा चाहिँ नि हामी जहिले पनि लागि पर्नेछौँ। खिलक भाइ पनि मेरो, खिलक दाई पनि मेरो एकदम हितैषी साथी हुन्। उनी चाहिँ नि अब बाहिर लगभग 2-4 वर्ष एकै ठाउँ एउटै कम्पनीमा काम गरेको साथी हो, एउटा परम मित्र हुन् उहाँ पनि। उहाँ पनि एउटा सहयोगी भाव छ। उहाँले धेरै कुराहरू राख्नु भएको थियो म मार्फत मलाई। त्यो कारणले गर्दाखेरि चाहिँ नि म आज यहाँ आएँ है। आएर अब हेर्दा बुझ्दाखेरि एकदमै अब ऊ लाग्यो, एक हिसाबले खुसी पनि छौँ। र अब आउने समयमा अब त्यो दुवै किडनी फेल भएको छ, अब यस्ता यस्तै सहयोगको चाहिँ नि एउटा अभियान नै चलाएर अब उहाँले पनि भन्नुभएको छ मसँग र म पनि मेरो तर्फबाट हामी चाहिँ नि अवश्य सकेको सहयोग गर्नेछौँ। हस् त, धन्यवाद है त। यो भिडियोलाई यति नै।